पण्डित श्रीराम शर्मा आचार्यको महिला जागृति अभियानको यो दोस्रो भागमा सबैलाई स्वागत छ। अब यो कुनै साधारण किताब मात्रै होइन है, यो त समाजलाई अगाडि बढाउने एउटा गहिरो सोच हो, एउटा यस्तो दृष्टिकोण जसले हामीलाई एउटा नयाँ युगको सपना देखाउँछ। ल, आउनुहोस्, यसका विचारहरूमा अझ गहिरिएर डुबौं।
लेखकले यहाँ कुराको सुरुवात नै एकदमै शक्तिशाली तरिकाले गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, महिला जागरण भनेको कुनै अनुरोध वा बिन्ती होइन, यो त समयको आवाज हो, महाकालको गर्जन हो। सोच्नुस् त, एउटा यस्तो आधी जसलाई कसैले रोक्न सक्दैन, एउटा यस्तो बाढी जसले पुरामा सबै बाधा अड्चनलाई बगाएर लैजान्छ। हो, ठ्याक्कै त्यस्तै हो यो जागरण।
हो, यही अकाट्य शक्तिलाई लेखकले एउटा प्राकृतिक विकासको लहरको रूपमा हेर्नुभएको छ। एउटा यस्तो लहर जहाँ पुराना अन्यायपूर्ण चलनहरूले नयाँ र समान युगको लागि बाटो खाली गर्नै पर्छ।
अब हेर्नुहोस्, लेखकको तर्क एकदमै स्पष्ट छ। यो जुन परिवर्तनको लहर छ नि, यसलाई रोक्न खोज्नु भनेको हातले खोला थुन्न खोज्नु जस्तै हो, एकदमै निरर्थक। बरु बुद्धिमानी त यसलाई अँगाल्नुमा छ। जसरी भारतको स्वतन्त्रताको बेला शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण भयो, ठिक त्यसरी नै यो सामाजिक परिवर्तनलाई पनि सहज रूपमा स्वीकार गर्दा सबैको भलो हुन्छ।
ल, परिवर्तनलाई अँगाल्ने कुरा त भयो, तर प्रश्न उठ्छ, यो महान जागरण हासिल कसरी गर्ने त? हो, यही प्रश्नको जवाफमा लेखकले सशक्तिकरणका दुईवटा एकदमै बलिया आधार स्तम्भहरू अघि सार्नु भएको छ।
यी दुई कुराहरू, शिक्षा र स्वावलम्बन, एकदमै महत्त्वपूर्ण छन्। र रोचक कुरा के छ भने यी दुई अलग-अलग कुरा होइनन्, बरु एउटाले अर्कोलाई बल दिन्छ। यिनीहरू त साँचो स्वतन्त्रताको यात्राका दुई पाइला जस्तै हुन्, जहाँ एउटा पाइलाले अर्को पाइलाको लागि बाटो बनाउँछ।
अब शिक्षाको कुरा गर्दा लेखकको नजरमा शिक्षा भनेको केवल जागिर खाने प्रमाणपत्र मात्रै होइन, त्योभन्दा धेरै माथिको कुरा हो। शिक्षा त त्यो ज्योति हो जसले आफ्नो महत्व र अधिकार बुझ्न सिकाउँछ, अन्यायपूर्ण बन्धनहरूबाट मुक्त हुन हिम्मत दिन्छ, अनि सबैभन्दा ठूलो कुरा, जो शिक्षित छन् उनीहरूको काँधमा अरूलाई पनि सिकाउने जिम्मेवारी हुन्छ।
अनि दोस्रो स्तम्भ स्वावलम्बन। यसको अर्थ हो आर्थिक आत्मनिर्भरता। हरेक महिलाले आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमता, चाहे त्यो कुनै सिप सिकेर होस् वा घरेलु उद्योगबाट। जब महिला आर्थिक रूपमा स्वतन्त्र हुन्छिन्, तब सम्मान आफै बढ्छ र परनिर्भरताको अन्त्य हुन्छ। र यो धनी गरिब सबैको लागि उत्तिकै जरुरी छ।
ठिक छ, महिला शिक्षित र आत्मनिर्भर भए, तर त्यसपछि के? यसको असर समाजको सबैभन्दा सानो तर सबैभन्दा महत्त्वपूर्ण एकाइ यानि परिवारमा कसरी पर्छ त? ल, अब यसबारे कुरा गरौँ कि साझेदारी र परिवारको परिभाषा नै कसरी बदलिन्छ।
लेखकले यहाँ विवाहको एकदमै सुन्दर परिकल्पना प्रस्तुत गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, श्रीमान र श्रीमतीको सम्बन्ध भनेको कुनै मालिक र दासको होइन, बरु एउटा रथको दुई बराबर पाङ्ग्रा जस्तो हुनुपर्छ। सोच्नुहोस् त, एउटा पाङ्ग्रा बिना रथ चल्छ र? चल्दैन नि। हो, दुवैले एकअर्काको प्रगतिको लागि सँगै काम गर्नुपर्छ, एकअर्काको विकासको जिम्मेवारी लिनुपर्छ।
यो धारणाले पुरानो सोचलाई सिधै चुनौती दिन्छ। त्यो सोच जहाँ विवाहपछि महिलाको विकास र प्रगतिमा पूर्ण विराम लाग्छ भन्ने मानिन्थ्यो। तर होइन, लेखक भन्नुहुन्छ, श्रीमानको त यो कर्तव्य हो कि उसले आफ्नै श्रीमतीलाई अझ अगाडि बढ्न, आफ्नो क्षमता निखार्न मद्दत गरोस्। यो एकतर्फी होइन, साझा यात्रा हो।
अनि यहाँ लेखकले एउटा यस्तो तीखो प्रश्न सोध्नुभएको छ जसले सोच्न बाध्य बनाउँछ। उहाँ भन्नुहुन्छ, यदि कुनै पतिले आफ्नी पत्नीलाई आफ्नो योग्यताको स्तरमा पुर्याउन प्रयास गर्दैन भने उसको विवाहलाई अपहरण बाहेक अरू के भन्न सकिन्छ? कति गहिरो कुरा! यसले विवाहभित्रको त्यो नैतिक जिम्मेवारीलाई छर्लङ्ग पार्छ जहाँ दुवैको विकास सँगै हुनुपर्छ।
अब यो परिवर्तनको कुरा केवल एक व्यक्ति वा एउटा परिवारमा मात्र सीमित छैन। यो त पुरै समाजको साझा जिम्मेवारी हो। जब परिवारहरू बदलिन्छन्, तब समाजको मुहार नै फेरिन्छ।
तर प्रश्न फेरि उही आउँछ, यो प्रगतिशील समाज बनाउने जिम्मा कसको हो त? के यो सबै बोझ महिलाले मात्र बोक्ने हो या यसमा पुरुषको पनि बराबरको भूमिका हुन्छ?
जवाफ एकदमै स्पष्ट छ, यो सबैको साझा प्रयास हो।
पुरुषहरूले बच्चा हुर्काउने लगायत घरको जिम्मेवारी बाँड्नुपर्छ। शिक्षित महिलाहरूले आफ्नो समुदायका अरूलाई सिकाउनुपर्छ। परिवारले महिलाहरूलाई सामाजिक काममा लाग्न हौसला दिनुपर्छ र समाजले पुराना रूढिवादी सोचका पर्खालहरू भत्काउनुपर्छ। लेखकले त स्विडेनको उदाहरण पनि दिनुभएको छ, जहाँ बच्चाको हेरचाहको लागि बुवाहरूले पनि बिदा लिन्छन्। यो साझा जिम्मेवारीको कति राम्रो उदाहरण।
अनि जब यी सबै व्यक्तिगत, पारिवारिक र सामाजिक प्रयासहरू एक ठाउँमा मिल्छन्, तब के हुन्छ? हो, तब एउटा नयाँ युगको बिहानी हुन्छ। एउटा यस्तो संसार जो पूर्ण रूपमा बदलिएको छ, जहाँ सबै मिलेर बसेका छन्।
त्यसैले यसको मुख्य सन्देश के हो भने समानता भनेको कुनै टाढाको सपना होइन। यो त हामीले हरेक दिन जिउनुपर्ने वास्तविकता हो। एउटा यस्तो वास्तविकता जहाँ पुरुष र महिलालाई एउटै सिक्काका दुई पाटा मानिन्छ, जो एक अर्का बिना अपुरा छन् र सधैँ सहकार्यमा काम गर्छन्।
अन्त्यमा यो विश्लेषण केवल केही विचारहरूको चर्चा मात्र होइन, यो हामी सबैका लागि एउटा आह्वान पनि हो। अब प्रश्न यो उठ्छ कि हामी प्रत्येकले आफ्नो ठाउँबाट, आफ्नो प्रभावको क्षेत्रमा यो जागरणको लागि के योगदान दिन सक्छौं? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि बिदा हुन्छु।